यही पवित्र बाइबल हो जसलाई धेरैले पढ्छन् तर व्याख्या फरक फरक हुन्छ। यो बाइबल पढेर येशू मसीहको बारेमा धेरैले येशू सामान्य मान्छे हो पनि भनेका छन्, कसैले भन्छन् येशू परमेश्वर हो मान्छे होइन पनि भनेका छन्, कतिजनाले चाहिँ येशू परमेश्वरको पुत्र हो परमेश्वर चाहिँ होइन, उहाँ साधारण मान्छे मात्रै हो पनि भन्छन्, कतिले कतिले उहाँ परमेश्वर होइन र साधारण मान्छे पनि होइन, उहाँ चाहिँ विशेष पवित्र जन हो, उहाँ अगमवक्ता हो पनि भन्छन्। आज हेरौँ पवित्र बाइबल धर्मशास्त्रमा येशू मसीहको बारेमा के भनेको छ त? किनभने येशू मसीहको बारेमा बुझ्न पाइने, पढ्न मिल्ने केवल एक मात्र धर्मशास्त्र बाइबल मात्रै छ। अन्त हामी कतै पनि उहाँको बारेमा पढ्न पाउँदैनौँ। त्यो भएर आज हामी डिटेली रूपमा पुरानो करारदेखि नयाँ करारसम्म येशू मसीहको बारेमा के लेखिएको छ, वास्तवमा बाइबलले परमेश्वरको धर्मशास्त्रले चाहिँ येशू मसीहको बारेमा के भनेको छ हामी हेरौँ। उत्पत्ति 1 अध्यायको 1 पदमै सुरुमै के लेखेको छ भने आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। यहाँ आदिमा परमेश्वरले अथवा ओरिजिनल भाषामा आदिमा एलोहिमले भनेको शब्द राखेको छ। एलोहिमको मतलब एक वचन होइन, बहुवचन हो। परमेश्वर एक्लै होइन, त्यहाँ कोहीसँग मिलेर उहाँले सृष्टि गर्नुभएको हो भन्ने कुरो हामी त्यस ठाउँमा पढ्न पाउँछौँ। र येशू मसीहको बारेमा पहिलो भविष्यवाणी अथवा येशू मसीहको बारेमा पहिलो भविष्यवाणी पनि हामी उत्पत्ति 3 अध्यायको चाहिँ हामी 15 पदमा हेऱ्यौँ भने यहाँ परमेश्वरले के भन्नुभएको छ भने तेरो र यो चाहिँ शैतानलाई उहाँले सराप्दै हुनुहुन्छ, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछ। यहाँ के भन्दै हुनुहुन्छ भने शैतान र स्त्रीको सन्तानको बीचमा दुश्मनी हालिदिनेछु र स्त्रीको सन्तानले शैतानको शिर कुल्चिनेछ भनेर चाहिँ यहाँ उहाँले येशू मसीहको बारेमा पहिले भविष्यवाणी गरिसक्नु भएको छ। एउटा यस्तो व्यक्ति, यस्तो मानिस जन्मिन्छ जसले चाहिँ शैतानकै शिर कुल्चनेछ, त्यो पनि स्त्रीबाट आउनेछ भनेर पहिले यहाँ भनिसक्नु भएको छ। येशू मसीहलाई यहाँ पनि हामी देख्न सक्यौँ स्त्रीको सन्तान भनेर। र सुरुमा सृष्टि गर्दाखेरि एलोहिम परमेश्वर, पिता, पुत्र, पवित्र आत्मा तीन व्यक्ति मिलेर सृष्टि गर्दै हुनुहुन्छ भन्ने कुरा पनि हामीले देखिसक्यौँ। अब हामी जाउँ यशायाह 7:14 पदमा। यशायाह 7:14 पदमा यसरी लेखिएको छ, यो परमेश्वरले दिनुभएको वचन, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ। हेर्नु है, एउटा कन्या स्त्रीले एउटा बच्चा जन्माउँछ, उसको नाम चाहिँ इमानुएल राखिनेछ। इमानुएलको अर्थ चाहिँ स्वयं परमेश्वर मानिससँग बास गर्नेछ भनेको छ। स्त्रीले जुन सन्तान जन्माउँदैछ कन्या स्त्रीले, त्यो स्वयं परमेश्वरले गर्भधारण अथवा येशू स्वयं चाहिँ परमेश्वरबाट एउटा मानव रूप लिएर चाहिँ आउनेछ। हेर्नु है त, यहाँ यति प्रष्टसँग भनेको छ कि उहाँको नाउँ नै इमानुएल हुनेछ भनेको स्वयं परमेश्वर मानिसहरूसँग बास गर्न आउनुहुनेछ। को मार्फत? कन्या स्त्री मार्फत आउनुहुनेछ भनेको छ। हेर्नु, यहाँ कुनै सामान्य मान्छे आउँछ भनेको होइन, स्वयं परमेश्वर एउटा कन्याद्वारा गर्भधारण गरेर विवाहित भएर होइन, विवाहबाट चाहिँ शारीरिक सम्पर्क भएर होइन, कन्या भनेपछि कुनै पनि शारीरिक सम्पर्क नभइकन स्वयं परमेश्वर मानिससँग बास गर्नलाई एउटा बालकको जन्म हुनेछ भनेको छ। यसबाट हामी के थाहा पाउँछौँ त? परमेश्वर मानिस भएर आउँदै हुनुहुन्छ र एउटा बालकको रूपमा जन्म लिएर आउँदै हुनुहुन्छ भन्ने कुरो यहाँ धेरै वर्ष अगाडि, सयौँ वर्ष अगाडि, येशू जन्मिनुभन्दा सयौँ वर्ष अगाडि यसरी भविष्यवाणी गरिसकेको थियो परमेश्वरको वचनमै। र उहाँको बारेमा अझै हामीले पछाडि हेऱ्यौँ भने यशायाहकै पुस्तकमा यशायाह 9 अध्यायको 6 पदमा हामीले हेऱ्यौँ भने यहाँ येशू मसीहको बारेमा यसरी भनेको छ, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। हेर्नु है, यहाँ यति गम्भीर कुरा छ कि हाम्रो निम्ति एउटा बालक दिएको छ अथवा एउटा बच्चाको जन्म हुँदैछ, उहाँ चाहिँ के भनेर चिनिनुहुन्छ रे? अचम्मको सल्लाहकार भनेर पनि चिनिनु हुनेवाला छ, शक्तिशाली परमेश्वर पनि उहाँलाई भनिनेछ। अब हेर्नु है, सामान्य मान्छे भए एउटा जन्मेको बालकलाई शक्तिशाली परमेश्वर कसरी भनिन्छ र? तर यहाँ त येशू जन्मिनुभन्दा सयौँ वर्ष अगाडि के भनेको छ, त्यो बालक नै को हुनेछ?
अचम्मका सल्लाहकार हुनेछ, त्यो बालक अनन्तका पिता कहलाइनु हुनेछ, शान्तिका राजकुमार, हेर्नु त अनन्तका पिता पनि कहलाइनु हुनेछ। हेर्नु है, एउटा बालक जो जन्मिन्छ त्यो बालक चाहिँ भनेपछि येशू मसीह चाहिँ कन्या स्त्रीबाट जन्म भइसकेपछि उहाँ सामान्य मान्छे होइन, उहाँ त शक्तिशाली परमेश्वर पनि कहलाइनु हुनेछ भनेको छ। बालक त बालक बनेर आउने हो, मानिसै बनेर आउने हो, तर उहाँलाई के कहलाइनु हुनेछ रे? सल्लाहकार, अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ भनेर धेरै सयौं सयौं वर्ष अगाडि, येशू जन्मिनुभन्दा सयौं वर्ष अगाडि येशू मसीहको बारेमा भविष्यवाणी भएको थियो। पुरानो करारमा यस्तो धेरै ठाउँमा येशू मसीहको बारेमा प्रष्ट भनेको छ। एउटा बालक आउँदैछ, एउटा बालकको जन्म हुन्छ, त्यो बालक स्वयं परमेश्वरबाट हुन्छ, इमानुएल नाम राखिनेछ। इमानुएल भनेको परमेश्वर स्वयं मानिससँग बास गर्न आउँदै हुनुहुन्छ। त्यो बालक शक्तिशाली परमेश्वर कहलाइनु हुनेछ, अचम्मको सल्लाहकार, अनन्तका पिता कहलाइनु हुनेछ भनेर प्रष्ट भनेको छ। त्यो बालक सामान्य बालक होइन, उहाँ स्वयं शक्तिशाली परमेश्वर कहलाइनु हुनेछ भनेर उहाँको जन्म अगावै भविष्यवाणी भएको थियो। र एकदमै धेरै ठाउँमा प्रत्येक पुस्तकमा, पुरानो करारको धेरै पुस्तकमा हामी यो अगमबाणीहरू हामी देख्न पाउँछौँ। स्वयं परमेश्वर पिताले नै यो अगमबाणीहरू दिनुभएको थियो, स्वयं परमेश्वरबाट आएको वचनहरू थियो। अब नयाँ करारमा जो येशूसँगै हिँडे, जो येशूसँगै खाने बस्ने, येशूसँगै शिक्षाहरू लिए, उनीहरूले के के भनेको छ त? हामी यूहन्ना 1 अध्यायमा पढ्यौँ भने यहाँ प्रष्टसँग के भनेको छ भने, यूहन्ना 1 अध्यायको 1 पदमा आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। को? वचन। हेर्नु है, सृष्टि गर्दा उहाँले आफ्नो वचनले सृष्टि बनाउनु भयो, सृष्टि गर्नुभयो। परमेश्वरले आफ्नो वचनद्वारा सृष्टि गर्नुभयो। तर त्यो वचन को हुनुहुन्थ्यो रे? यहाँ के भनेको छ? परमेश्वर हुनुहुन्थ्यो भनेको छ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो। परमेश्वरले आफ्नो वचनद्वारा सृष्टि गर्दै हुनुहुन्थ्यो। त्यो वचन को हो त त्यसो भए? हेर्नु है, यहाँ परमेश्वर भन्नुभएको छ यूहन्ना 1:1 अध्यायमा। फेरि यूहन्ना 1:14 पढ्नुभयो भने, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हेर्नु है, जुन वचन परमेश्वरसँग हुनुहुन्थ्यो, जुन वचनले सृष्टि गर्नुभयो, त्यो वचनले नै एउटा शरीर लियो भनेको छ। हेर्नु त, अनि वचन देहधारी हुनुभयो अथवा वचनले एउटा शरीर लिएर आउनुभयो र मानिससँग बास गर्नुभयो। स्वयं परमेश्वर मानिस बनेर चाहिँ, बालक बनेर कन्या मरियमद्वारा जन्मेर मानिससँग बास गर्न आउनुभयो भनेको छ। तर उहाँ पिता बनेर होइन, पुत्र परमेश्वर बनेर आउनुभएको हो भन्ने कुरो वचनमा प्रष्ट लेखेको छ। यही यूहन्नाको पुस्तक 10:30 अध्यायमा हेऱ्यौँ भने पनि त्यहाँ के भन्नुभएको छ भने येशू मसीह स्वयंले पिता र म एकै हौँ भन्नुभएको छ। यहाँ भन्न खोजेको पिता म हो भन्न खोज्नु भएको होइन, म पुत्र हो तर म पिताबाट आएको हो। पिता र म एउटै हो भन्नुको कुराले के देखाउँछ भने जसरी पिता परमेश्वर हुनुहुन्छ त्यसरी म पुत्र पनि परमेश्वर, पिता पनि परमेश्वर, पुत्र पनि परमेश्वर। जसरी हामी पवित्र आत्मालाई नै परमेश्वर भन्छौँ, परमेश्वर एक हुनुहुन्छ, तीनवटा परमेश्वर होइन, तर त्यही परमेश्वर चाहिँ तीन व्यक्तिको रूपमा काम गर्नुहुन्छ। उहाँ पिताको रूपमा हुनुहुन्छ, उहाँ पुत्रको रूपमा हुनुहुन्छ, उहाँ पवित्र आत्माको रूपमा। उहाँहरू एकै भएर काम गर्नुहुन्छ। तर पिता र पुत्र एउटै भन्दा पनि परमेश्वरमा एउटै हुनुहुन्छ, तर व्यक्तिमा फरक हुनुहुन्छ, तर समानतामा एउटै हुनुहुन्छ। पिता ठुलो पुत्र सानो भनेको होइन। यहाँ पुत्र आफै येशू मसीहले आफै के भन्नुभयो? पिता र म एकै छौँ। भन्नुको अर्थ जसरी पिता परमेश्वरमा हुनुहुन्छ त्यसै गरी पुत्र पनि परमेश्वर, पिता पनि परमेश्वर हुनुहुन्छ, पुत्र पनि परमेश्वर हुनुहुन्छ। म पिताबाट आएँ भनेर धेरैचोटि भन्नुभयो, किनभने पिताले जुन अगमबाणी मानिसहरूलाई दिनुभयो, पिताले जुन योजनाहरू बनाउनु भयो, त्यो योजना पुरा गर्नलाई पुत्र परमेश्वर मानिस बनेर आउनुभयो भनेर यहाँ प्रष्ट भनेको। त्यो भएर येशू मसीह आफैले नै म र पिता एकै हौँ, एउटै छौँ भन्नुभयो। यूहन्ना 14:6 हेऱ्यौँ भने त्यहाँ पनि के भनेको छ भने बाटो म हुँ, सत्य म हुँ र जीवन पनि म हुँ भन्नुभयो येशू मसीहले। भनेपछि जीवन परमेश्वर बाहेक अरू कोही जीवन हुन सक्दैन, सत्य परमेश्वर बाहेक अर्को कोही हुन सक्दैन। तर येशू मसीहले के भन्नुभयो? सत्य पनि म हो, एउटै बाटो पनि म हो, जीवन पनि म हो। भनेपछि उहाँले प्रष्ट भन्दै हुनुहुन्छ म परमेश्वरै हो, तिमीहरूले जसलाई देखेको छौ पिता नै म हो पनि भन्नुभएको छ। भनेको पिता र म एक सम्मानमा छौँ भनेर उहाँले प्रष्ट यहाँ त्यो भएर येशू मसीहले चाहिँ यूहन्ना 14:7 के भन्नुभयो भने, तिमीहरूले मलाई चिनेका भए मेरो पितालाई पनि चिन्ने थियौ, अबदेखि उसो उहाँलाई चिन्दछौ र उहाँलाई देखेका छौ। हेर्नु है, येशूलाई अब जसले देख्यो उसले पितालाई देखिसक्यो भन्नुभयो। भनेपछि जुन पितालाई उनीहरूले देख्न सक्दैनथे उहाँ देखिने गरी आइदिनु भयो। उहाँ पुत्र चाहिँ परमेश्वरको प्रतिरूपमा आइदिनु भयो भनेर प्रष्ट रूपमा भनेको छ। मत्ती 28:18 येशूले प्रष्ट के भन्नुभयो भने, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। हेर्नु, स्वर्गको अधिकार पनि येशू मसीहलाई छ अरे, स्वर्गको अधिकार पनि येशूलाई, पृथ्वीको अधिकार पनि येशूलाई। भनेपछि येशू को हुनुहुन्छ त? स्वर्गको अधिकार त परमेश्वरलाई हुन्छ। भनेपछि उहाँले प्रष्ट रूपमा भन्दै हुनुहुन्छ कि स्वर्ग र पृथ्वी मेरो अधिकारमा छ, मलाई दिएको छ, यो मेरो हो भन्दै हुनुहुन्छ। भनेपछि म भन्ने शब्दले पनि के देखाउँछ भने उहाँ परमेश्वर हुनुहुन्छ। उहाँले यूहन्नाको पुस्तक, मत्तीको पुस्तक, लुकाको पुस्तक, मर्कुसको पुस्तक चारैवटा सुसमाचारमा म भन्ने शब्द प्रयोग गर्नुभयो, जसले चाहिँ म भनेर परमेश्वरले मात्रै भन्नुहुन्छ। यहुदीहरूमा के हुन्छ भने जसले म भन्छ त्यो परमेश्वर हुन्छ। जस्तै याहोवे भनेर उनीहरूले चिनेको छ, म हुँ जो म हुँ भनेपछि त्यो शब्दहरू येशू आफैले भन्नुभएको छ। भनेपछि येशूले प्रष्ट भन्नुभयो, बाटो पनि मै हुँ, सत्य पनि मै हो, जीवन पनि मै हो, उद्धार गर्ने पनि मै हो, मुक्ति दिने पनि मै हो। हेर्नु है, म हो म हो भन्ने शब्द धेरै, पाप क्षमा गर्ने पनि म हो भन्नुभएको छ हैन। स्वर्गको अधिकार मसँग छ, पृथ्वीको अधिकार मसँग छ, असल गोठालो म हो। भनेपछि म हो म हो म हो भन्ने शब्दले प्रष्ट रूपमा येशूले आफैलाई परमेश्वर हो भन्ने कुरो प्रष्ट देखाएको छ। कतिजनाले येशूले बाइबलमा म परमेश्वर कहाँ भनेको छ भनेर सोध्छन्, थुप्रै ठाउँमा भन्नुभएको छ। जहाँ उहाँले म हो भन्नुभएको छ त्यो म परमेश्वर हो भनेर भन्नुभएको हो। किनभने परमेश्वर बाहेक अर्को कसैले म हो भन्न मिल्दैन, म जीवन हो भन्न मिल्दैन, म एकमात्र बाटो हो भन्न मिल्दैन, म सत्य हो भन्न मिल्दैन, पिता र म एउटै हो भन्न मिल्दैन, पाप क्षमा गर्ने म हो भन्न मिल्दैन। परमेश्वरले मात्र त्यो कुराहरू भन्न मिल्छ, तर त्यही कुराहरू त येशू मसीहले भन्नुभयो। भनेपछि उहाँ त परमेश्वर हुनुहुन्छ भन्ने कुरो प्रष्ट भयो यहाँबाट पनि। कलसीको पुस्तक 1 अध्यायको 15 देखि पढ्यौँ भने यहाँ के लेखेको छ भने, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिमा ज्येष्ठ हुनुहुन्छ। येशू परमेश्वर नदेखिने परमेश्वर देखिने गरी आउनुभएको प्रतिरूप र सारा सृष्टिका ज्येष्ठ। जब यो कुनै सृष्टि नै थिएन त्यतिखेर उहाँ त्योभन्दा नै जेठो हुनुहुन्छ। सृष्टि नै येशूले गर्नुभयो भन्दैछ। हेर्नु त 15मा, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमा भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृष्टि गरिएका छन्। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरो बाँधिएर रहेका छन्। हेर्नु त, येशूभन्दा अगाडि केही पनि थिएन, सारा सृष्टि नै येशूमा, येशूकै निम्ति, येशूले नै गर्नुभएको हो। उहाँभन्दा अगाडि केही पनि थिएन। कतिले भन्नुहुन्छ जन्मेपछि पो येशू भयो त, होइन, सृष्टिभन्दा अगाडि येशू हुनुहुन्छ भनेर धर्मशास्त्रमा लेखेको छ त। येशूलाई एकजना चेलाले सोधे होइन, पिता देखाइदिनुहोस् भन्ने कुराहरूमा त्यहाँ पनि उहाँले प्रश्न भन्नुभएको छ, पिता नै म हो, म पितामा छु, पिता ममा हुनुहुन्छ। एकचोटि येशूले भन्नुभयो तिमीहरू अब्राहमलाई हाम्रो पिता भन्छौ, तर अब्राहमभन्दा अगाडिदेखि नै म छु भन्नुभएको छ। यहाँ कलसीको 15 देखि हामीले 17मा पढ्यौँ भने प्रष्ट छ, सारा सृष्टि येशूकै निम्ति बनिएको थियो, येशूद्वारा नै बनिएको थियो र येशूभन्दा अगाडि कुनै सृष्टि नै थिएन, उहाँभन्दा अगाडि केही पनि थिएन। भनेपछि येशू को हुनुहुन्छ? येशू परमेश्वर हुनुहुन्छ, परमेश्वरको वचन हुनुहुन्छ। वचनद्वारा उहाँले सृष्टि गर्नुभयो। त्यो परमेश्वर पिताको वचन, जुन वचनले जुन एउटा शरीर लिएको छ, त्यो येशू हुनुहुन्छ। उहाँ पिता भएर जन्मिनु भएको होइन, उहाँ पुत्र भएर जन्म लिनुभएको र आदि र अनन्त म हो भन्नुभएको छ। प्रकाश 1 अध्यायमा हामीले पढ्यौँ भने त्यहाँ के भन्नुभएको छ? म आदि पनि मै हो, अन्त पनि मै हो, अल्फा र ओमेगा मै हुँ, म मरेको थिएँ, हेर सदा सर्वदाको निम्ति जीवित छु भन्नुभएको छ। त्यो भएर म आज यो भिडियोबाट, हुन त यो बारेमा धेरै गम्भीर कुराहरू छ, तर एउटा कुरा म क्लियर गर्न चाहन्छु। येशू स्वयं परमेश्वर हुनुहुन्छ, तर उहाँ पुत्र बनेर संसारमा आउनुभयो, मानिस बनेर। उहाँ 100% मानिस भएर जन्म लिनुभयो र उहाँ 100% परमेश्वर पनि हुनुहुन्छ। जब उहाँ पृथ्वीमा हुनुहुन्थ्यो, उहाँ 100% मानिस भएर, 100% मानिस भएर जिउनुभयो। क्रुसमा परमेश्वर मर्नु भएको होइन, पुत्र जो शरीरमा आउनुभएको थियो, पुत्र परमेश्वर, त्यो शरीर पाप बोकेर, त्यो शरीरलाई पाप बनाएर क्रुसमा मर्नु भएको, परमेश्वर मर्नु भएको होइन। त्यो शरीर मरेको थियो, जो परमेश्वर जुन वचनले एउटा शरीर लिएको थियो, तर उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। उहाँ 100% परमेश्वर र 100% मानिस पनि हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई बाइबलले बताउँछ। पिता, पुत्र र पवित्र आत्मा एकै परमेश्वर तर तीन व्यक्तिको रूपमा हुनुहुन्छ भनेर हामीलाई बाइबलले प्रश्न पारेको छ। यो नै बाइबलको सत्य शिक्षा हो। योभन्दा फरक कसैले प्रचार गर्छ भने त्यो झुटो प्रचार अथवा गलत प्रचार हुन सक्छ। त्यो भएर हामीले प्रचार गर्दाखेरि येशू मसीहको बारेमा कसैले उहाँ परमेश्वर हुनुहुन्छ भन्ने बारेमा कसैले शङ्का गर्छ भने त्यो मान्छेले येशूलाई राम्रोसँग चिनेको छैन। येशू पुत्र परमेश्वर हुनुहुन्छ, उहाँद्वारै हामीलाई उद्धार हुन्छ, उहाँद्वारै हामीलाई मुक्ति हुन्छ। पिता, पुत्र र पवित्र आत्मा एक सम्मानका व्यक्ति हुनुहुन्छ र उहाँ तिनैजना एक परमेश्वर हुनुहुन्छ, तिनवटा परमेश्वर होइन। र हामीले बुझौँ, प्रचार गर्दाखेरि पनि कहिले पनि येशू चाहिँ परमेश्वर होइन, सामान्य मान्छे हो, अथवा उहाँ त होइन सामान्य मान्छे चाहिँ होइन, अलिकति सिद्ध मान्छे चाहिँ हो, तर उहाँ परमेश्वर होइन भन्ने खालको यस्ता प्रचारहरू नगरौँ। यदि त्यस्तो हो भने बाइबल नपढे हुन्छ, बाइबल नबोके हुन्छ है। तर हामी बाइबल बोक्छौँ, बाइबलबाट प्रचार गर्छौँ भने बाइबलले हामीलाई के भनेको छ येशू मसीहको बारेमा हामीले त्यो प्रचार गर्नुपर्छ। बाइबलले परमेश्वरको धर्मशास्त्र, एकमात्र धर्मशास्त्र बाइबल, यसमा प्रष्ट रूपमा पिता, पुत्र र पवित्र आत्मा एक समान परमेश्वर हुनुहुन्छ, तीन व्यक्तिको रूपमा तर एकै परमेश्वर हुनुहुन्छ भनेर प्रष्ट लेखेको छ। स्वयं येशू मसीहले नै म परमेश्वर हो भन्ने कुरा प्रष्ट रूपमा बताउनु भएको छ भने स्वयं येशू मसीहसँग हिँड्ने, खाने, सँगै शिक्षा लिने व्यक्तिहरूले येशू परमेश्वर हुनुहुन्छ भनेर लेखेका छन् भने हामी को हौँ उहाँको बारेमा प्रश्न गर्ने? उहाँ सामान्य मान्छे हो भने हामी को हौँ? यदि परमेश्वरको वचनले येशू मसीह परमेश्वर हो भनेर लेखेको छ भने हामीले त्यसको इन्कार नगरौँ र अरूलाई सिकाउँदाखेरि पनि यसरी नै सिकाउँदा अझ राम्रो हुन्छ। तपाईँ थप जान्न चाहनुहुन्छ भने तपाईँले हामीलाई मेसेज गर्नुहोस्। यसको बारेमा अझै थप सिकाउनको लागि हामी तपाईँलाई पेजहरूबाट, मेसेजहरूबाट सहायता गर्नेछौँ। यो भिडियोप्रति कुनै गुनासो छ भने तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। कतिवटा कुरा बोल्दाखेरि चाहिँ अझै प्रस्टाउन नसकेको पनि हुन सक्छु, तर तपाईँलाई म मेसेजमा यो कुरा बारेमा प्रस्टाउन सक्छु। हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। परमेश्वर पिताले हजुरहरू सबैजनालाई भरिपूर्ण आशिष दिनुभएको होस्।